सिँगारी होलान्। कमेरो माटोले पोतेर गाउँघर नै टलक्क टल्किए होलान्। आँगनैभरि मखमली र सयपत्री ढकमक्क फुले होलान्। गैरी खेतमा धानका बाला लह लह झुले होलान्। दसैँ आयो खाउँला पिउँला भन्दै केटाकेटी लिङ्गे पिङ र पिर्के पिङमा गाउँघर नै थर्काउँदा हुन्। मारुनी र सोरठीको तालमा ताल मिलाउँदै साथी सङ्गी छम्म छम्म कम्मर मर्काउँदा हुन्। हो आदरणीय दर्शक महानुभावहरू, परदेशमै भए पनि गरेर यिनै गाउँघरको सम्झना, भर्खरै गएको विजयदशमी अनि आउँदै गरेको दीपावलीको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई लाखौँ लाख शुभकामना, लाखौँ लाख शुभकामना। नमस्कार आदरणीय दर्शक महानुभावहरू, रिजोर्ट नेपाली सोसाइटीले आयोजना गरेको यो दसैँको यो भव्य कार्यक्रममा फेरि पनि आजको कार्यक्रम प्रस्तोता यो राजेश थापा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत गर्दै सन्ध्याकालीन अभिवादन टक्र्याउन चाहन्छ। अनि सुरुवातमै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, नेपालबाट आएका बहुचर्चित कलाकारहरूको जमघट छ आजको साँझमा। आजको साँझ एउटा स्मरणीय साँझ रहनेछ, आजको साँझ एउटा अविस्मरणीय साँझ रहनेछ अनि अत्यन्तै मनोरञ्जनपूर्ण साँझ रहनेछ। आजको कार्यक्रमको सुरुवातमा नै म एकजना बहुचर्चित गायिकालाई मञ्चमा डाक्न चाहन्छु। 2057 सालदेखि आफ्नो गायन कला सुरु गरेकी गायिकालाई मैले आजभन्दा 8 वर्ष, 7 वर्ष अगाडि यही न्युयोर्कमा भेट्ने अवसर पाएको थिएँ। असाध्यै ठट्टा गर्न मन पराउने, असाध्यै रमाइलो स्वभावकी गायिका, जसका गीतहरू हिट गीतहरू भनेका गोर्खा कालिका, त्यस्तै गरी घुम्दै आयो लगनको महिना, त्यस्तै गरी सुन्तला र स्याउ भन्ने पक्कै पनि दर्शक महानुभावले सुन्नुभएको हुनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँभन्दा बेसी उनको बारेमा केही पनि नभनिकन म मञ्चमा डाक्न चाहन्छु। सुरिलो स्वरकी धनी उनी, सुरिलो स्वरकी धनी उनी, लोक दोहोरीकी हुन् महारानी। लट्ठ्याउँछिन्, मन्त्रमुग्ध बनाउँछिन् दर्शकलाई, ठट्टै ठट्टामा दोहोरी गाउनेछ उनको बानी। हो आदरणीय दर्शक महानुभावहरू, बुझाउन प्यास भनी तपाईँ हामी जस्ता लोक दोहोरीका पारखीहरूलाई म मञ्चमा डाक्न चाहन्छु उनै लोक दोहोरीकी नायिका शीला आलेलाई। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।